भुपेन्द्रले मीरा भित्राए हुन्थ्यो कि जुठेमा हुँदाखेरि लाउरिनी हुनुहुन्थ्यो उहाँको, लाउरिनी भित्राए हुन्थ्यो कि अथवा भुपेन्द्रले अरू कोही भित्राए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सबै मनपर्छ, सबै भित्राइदिएदेखि हुन्थ्यो भन्ने।
एकैचोटि सबैजना भित्राइदिने नमिल्ला नि त। भुपेन्द्रले यता भित्र आशा उता रिसाउलिन् फेरि, होइन, उता फेरि मीरा रिसाउलिन् फेरि।
होइन, त्यो त उहाँको अलग अलग पाटो हो नि, जस्तै मीराको अलग पाटो छ होइन, कान्छीको अलग पाटो छ।
उहाँलाई हेर्दा चाहिँ के भनेर चाहिँ विशेष गरी तपाईँलाई चाहिँ मनपर्ने के गाउँले पाटामा मनपर्छ कि तपाईँलाई केमा मनपर्छ भन्नु खोजेको कि सहरिया पाटामा?
उहाँको मलाई सबै मनपर्छ, सबै पाटो मनपर्छ, सहरिया पनि मनपर्छ, गाउँले पनि मनपर्छ। त्यो उहाँमा त्यो चाम छ कि।
मिसले चाहिँ विवाह कहिले गर्दै हुनुहुन्छ?
भर्खर त लभ पर्दैछ।
हो, प्रेमीले के भन्नुहुन्छ?
प्रपोज राख्न खोज्नुहुन्छ, भेट्न बोलाउनुहुन्छ, अनि त्यत्तिकै फर्केर जानुहुन्छ।
लजाउनुहुन्छ उहाँ?
भन्नै सक्नु भएको छैन।
ओहो, लजालु स्वभावको हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ कतिको लाज लाग्छ उहाँ छेउमा आउँदाखेरि के?
आफूले माया गरेको मान्छे नजिक आउँदा त्यसै पनि लाज लाग्छ।
तपाईँले गरिदिनुहोस् न त प्रपोज। हुन्छ,
के के सोध्नुहुन्छ सोध्नुहुन्छ भनेपछि त्यो दुःख मलाई त्यो केही लाग्दैन। सुख भयो भने त्यत्रो मातिने, मलाई चाहिँ आज सुख भयो राम्रो भयो भने म कहिले पनि भन्दिनँ।
कहिलेकाहीँ हुन्छ नि आफूले गरेको काम हुँदा हुँदै सबैतिरबाट भइरहेछ र पनि कहाँ के कुरो मिल्दैन क्या, त्यो अर्थले हेर्दै गर्दा या तेरिका वाक्क लाग्यो भनेर कहिलेकाहीँ हुन्छ नि मान्छेको मन रुने भन्ने।
लाग्छ।
रुनुहुन्छ कहिलेकाहीँ?
सबैभन्दा धेरै रुनेमा चाहिँ मै पर्छु होला। धेरै लाग्छ नि, भगवान्लाई त दुःख थियो, हामी जब मान्छे होइन, भगवान्ले नै सृष्टि गरेको होइन हामीलाई, अनि किन नलाग्ने, लाग्छ।
पीडा सम्झेर त्यो पनि।
हरेक मान्छे, मलाई चाहिँ के लाग्छ भने हरेक मान्छे दुखी छ के यो संसारमा। जस्तै मैले हजुरलाई हेर्छु, तपाईँ बाहिरबाट हँसिलो देखेर मात्रै भएन नि, मान्छेको हरेकको पीडा छ, हरेक हरेक हरेक। म भन्छु कसको यो मान्छेलाई चाहिँ सुख छ, जस्तै होला करोडौँको सम्पत्ति होला, करोडौँको घर होला, करोडौँको गाडी चढेर हिँड्लान्, पैसामै सुत्लान्, तर पनि त्यो मान्छेलाई पनि सुख छैन क्या त।
पीडालाई व्याख्या गर्दै गर्दा नि तपाईँले कसरी गर्नुहुन्छ? पीडा भनेको के हो त खास?
पीडा भनेको त्यो प्रकृतिले नै दिएको चिज हो क्या त्यो पीडा। मान्छेमा जुन हाँसो पीडा त्यो सबै प्रकृतिले दिएको, रिस हुन्छ नि, त्यो सबै प्रकृतिले नै दिएको चिज हो। किनकि हरेक मानव मान्छेमा हुन्छ क्या त्यो चिज भनेको।
पानी परेपछि घाम लाग्छ, मौसम परिवर्तन भएछ र
मान्छेको मन परिवर्तन हुन्छ।
राइट। ओजस्वी को निर्देशन पनि तपाईँले गर्नुभएको होइन? 91 भागसम्म आउँदा नि काहीँ यो चाहिँ मैले अलिकति मिस्टेक गरेँ भन्ने लाग्दैन कहिले काहीँ सिरियलमा पनि पछि रिलिज भएर हेरिसकेपछि के
लाग्छ। म धेरै कुरामा कमजोर छु, म हरेक कुरामा मैले धेरै कुराहरू सुधार्नु पर्ने छ, त्यो मलाई लाग्छ। म हरेक कुरा होइन, त्यो भन्न खोजेको होइन, जुन काम गर्दै जाँदाखेरिको कुरामा चाहिँ कति कुराहरू त्यो जस्तै तपाईँले भन्नुभयो नि, जो आउटपुट आइसकेपछि हेरिसकेपछि चाहिँ तपाईँलाई यो कुरामा गल्ती गरेछु जस्तो लाग्दैन भन्नुभयो, लाग्छ।
फेरि रिस अनि
मैले चाहिँ भन्दा त्यो कामको कुरामा क्या, म सिक्दैछु, अझ यो कुरामा चाहिँ पर्फेक्ट हुन पाएदेखि हुन्थ्यो, अझ यो कुरामा चाहिँ पर्फेक्ट हुन पाएदेखि हुन्थ्यो, त्यो मेरो मनमा लाग्छ दाइ।
कहिलेकाहीँ एउटा कुरो के हुन्छ भने नि आफू सरका साथीहरू होइन खासै त्यो दमदार स्टोरी हुँदैन र पनि उहाँहरूको मिलियन गइरहेको हुन्छ होइन, 2-3 घन्टामै गइरहेको हुन्छ। तपाईँहरूको कतिको चाहिँ जति मिहिनेत गर्दा पनि हुँदैन क्या, किनकि युट्युबको अल्गोरिदमले त्यही गर्छ नि, कुनै त भयङ्कर भइरहेको हुन्छ, बुस्टिङ गरिरहेको हुन्छ, कुनै चाहिँ गरिरहेको हुँदैन। अनि त्यो बेलामा इगो हुन्छ नि एउटा मान्छेको क्या, मान्छेमा एउटा इगो हुन्छ नि र हुनु पनि पर्छ अरे, इगो नभएसम्म आफू सक्सेस हुँदैन अरे क्या। तपाईँलाई चाहिँ कतिको इगो लाग्छ आफ्नो सहकर्मी साथीहरूप्रति? जस्तो कतिजना हुनुहुन्छ, नाम बोल्न चाहिएन, उहाँहरूको सिरियल एकदम हिट हुन्छ, कतिपय तपाईँको सिरियल पनि खासै गइरह जस्तो पनि देख्दिनँ क्या। यसलाई चाहिँ इगो लाग्छ कहिलेकाहीँ?
लाग्दैन। मेरो भाग्यमा जति थियो मैले त्यति मात्रै पाउँछु। त्यो अर्काको रिस्ता गरेर अर्काको मैले त्यो देखेर मलाई आउने हो र दाइ? होइन नि। किन रिस गर्ने, किन डाहा गर्ने, किन इगो लिने? म गर्दै जान्छु, मैले आफूले सकेको गर्छु, मैले मेरो भाग्यमा रहेछ भने मैले पाउँछु होइन। अब भाग्यमा रहेछ भनेर नि फेरि ढोका थुनेर घरमा बसेर त आउने चिज होइन, मेहनत त गर्नै पर्छ। म मेहनतलाई नै लिन्छु।
ओजस्वीमा कलाकार को को हुनुहुन्छ?
अहिले जम्मा 5 जना हुनुहुन्छ, म सुद्धा 6 जना।
नाम भनिदिनु, नाम भन्नुहोस्।
नाम पनि भने मेरो हस्बेन्ड भइहाल्नु भयो, अनि त्यहाँबाट म आफै भइहालेँ, त्यहाँबाट आरके मानन्धर दाई हुनुहुन्छ, हजुर, अनि देवी पौडेल हुनुहुन्छ, अनि त्यहाँबाट अरुण राज भण्डारी भन्ने हुनुहुन्छ एकजना दाई, अनि समिता रिजाल हुनुहुन्छ।
3 जना, 4 जना, 5 जना। अहिले पछिल्लो समयमा विनोद श्रेष्ठज्यूको जताततै सिरियलमा देखिरहेको हुन्छु, जुनमा पनि हेऱ्यो सिरियलमा उहाँ नै देखिरहेको हुन्छु कि टाउकोमा। तपाईँले चाहिँ आफ्नो सिरियलमा किन उहाँ नअटाउनु भएको कि स्टोरीमा नअटिएको हो कि खास के हो उहाँ?
मैले सेकेन्ड सिजन ल्याएको थिएँ। सेकेन्ड सिजनमा चाहिँ अनि मैले मेरो हस्बेन्डलाई नै खेलाऊँ न भनेर पछि मैले मेरो हस्बेन्डलाई खेलाएँ। अहिले पनि म उहाँलाई welcome छ, दादासँग मेरो अहिले पनि राम्रो छ। हिजो अस्ति भर्खर पनि सुटिङमा भेट भएको थियो।
तपाईँहरू बिचमा मनमुटाव भए त होइन?
आमा एकदम नजिकको मेरो दाई, आदरणीय दाई, धेरै रेस्पेक्ट, उहाँले मलाई धेरै कुराहरू पनि सिकाउनु भएको छ होइन। सुटिङको क्रममा मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु।
उहाँलाई प्राय भुपेन्द्र भनेर चिनिनुहुन्छ कि होइन? भुपेन्द्रले मिरा भित्राए हुन्थ्यो कि होइन? भुपेन्द्रले भनौँ न जुठेमा हुँदाखेरि लाउरिनी हुनुहुन्थ्यो उहाँको, लाउरिनी भित्राए हुन्थ्यो कि अथवा भुपेन्द्रले अरू कोही भित्राए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मिरा भित्राए हुन्छ उहाँले?
होइन, म चाहिँ के भन्छु भने त हामीले त्यो भनिन्छ नि, त्यो देख्यो हामीले गरेर हुने कुरा होइन क्या।
होइन, अनुमान त गर्न सकिन्छ।
जस्तै तपाईँलाई कुनै चिज, अब हामीले तपाईँलाई कुनै चिज मन पराएर छ अरे, हामीले अनुमान गरेर हुन्छ र? त्यो त उहाँको नितान्त व्यक्तिगत जीवनको कुरा हो।
व्यक्तिगत जीवन भन्दा पनि हामीले कतिपय कुराहरू त समीक्षा गर्नु पनि सक्छौँ नि त्यसमा।
समीक्षा गर्न सकिन्छ। मलाई चाहिँ सबै मनपर्छ, सबै भित्रै देखिनुहुन्थ्यो भन्ने
एकैचोटि सबैजना भित्राइदिने नमिल्ला नि त। भुपेन्द्रले यता भित्र आशा उता रिसाउलिन् फेरि होइन, उता फेरि मिरा रिसाउलिन् फेरि।
होइन। त्यो त उहाँको अलग अलग पाटो हो नि, जस्तै मिराको अलग पाटो छ होइन, कान्छीको अलग पाटो छ।
उहाँलाई हेर्दा चाहिँ के भनेर चाहिँ विशेष गरी तपाईँलाई चाहिँ मनपर्ने के अरे लाउरे दाई नै भनेर हेर्न चाहनुहुन्छ कि तपाईँको विचार है? भुपेन्द्रमा मनपर्छ कि तपाईँलाई, अथवा मिराको त्यो एउटा शिक्षित युवा मनपर्छ कि, अथवा यता भनौँ यता के अरे अरूमा पनि त्यस्तै हुनुहुन्छ कि उहाँ? गाउँले पाटामा मनपर्छ कि तपाईँलाई केमा मनपर्छ भन्नु खोजेको कि सहरिया पाटामा?
उहाँको मलाई सबै मनपर्छ, सबै पाटो मनपर्छ, सहरिया पनि मनपर्छ, गाउँले पनि मनपर्छ। त्यो उहाँमा त्यो चाम छ कि, त्यो चाहिँ जस्तै सहरकोमा चाहिँ मलाई एकदम राम्रो लाग्ने, गाउँको त्यो उहाँको सबै पाटो एकदम राम्रो छ।
जुनेली भाउजूको सुटिङमा आइपुगेका छौँ होइन आज। यो विषयमा के छ तपाईँको, यसमा कस्तो खालको क्यारेक्टर छ?
मेरो चाहिँ एउटा मिसको क्यारेक्टर हो।
टिचर।
हजुर, टिचर।
पहिला आफू पढ्ने बेलामा टिचरलाई कतिको दुःख दिनुहुन्थ्यो तपाईँले?
म जस्तो त्यो क्लासमा अनुशासन भएको मान्छे कोही पनि थिएन क्या दाइ।
तर हाम्रो एकजना सर हुनुहुन्छ, म नाम भन्न चाहिनँ, उहाँले चाहिँ टिचर अगाडि आएर बस्नुहुन्छ र पुच्छर लगाइदिनुहुन्थ्यो अरे पछाडिबाट कागजको।
दाइ त्यो चाहिँ मैले कहिले पनि गरिनँ।
गर्नु भएन?
म चाहिँ धेरै अनुशासित त्यो क्लासभरिमा मै हुन्थेँ।
ल एउटा तपाईँको ओजस्वी अथवा कुनै एउटा डायलग बताइदिनुहोस् न, एउटा राम्रो डायलग सुनाइदिनु पर्ने भयो दर्शकलाई, एउटा डायलग राम्रो।
हो, मैले चाहिँ अहिले पछिल्लोचोटि नामलो हाम्रो टेकेन्द्र सरले नै के अरे निर्देशन डिरेक्सन सबै गर्नुभएको छ, डिरेक्सन अनि उहाँकै सबै छ।
अन्तिममा पनि छौँ हामी।
त्यसमा चाहिँ मलाई एउटा डाइलग अस्ति भर्खर मात्रै पनि सुटिङ गरियो, शनिबार सुटिङ गरेको थियो। त्यो डाइलग चाहिँ मलाई एकदमै मन परेको डाइलग हो कि।
ल त्यही बताइदिनु न त।
त्यो चाहिँ अब रिलिज चाहिँ भएको छैन हाम्रो नामलो सिरियल होइन, आउँदै चाहिँ छ। अब यो हाम्रो हरेक बिहिबार हाल्नुहुन्छ होला सरले। त्यसमा चाहिँ मैले एउटा डाइलग बोलेको थिएँ कि, त्यो डाइलग चाहिँ मलाई एकदमै मन परेको डाइलग हो, सम्झिनुपर्छ तर एकछिन।
हुन्छ,
लौ न
बिर्सिनु भयो?
लौ न बिर्सेँ अब अहिले त आएन।
ल अरू कुनै बोल्दिनँ न त, त्यही चाहिन्छ भन्ने छैन।
के अरे ओजस्वीको अहिले त्यस्तो धेरै सम्झिन लायक डाइलगै अब ठ्याक्क तपाईँहरूले भन्दा ठ्याक्कै आउँदैन नि।
ल एकछिनमा सोध्छु। एउटा तपाईँले जस्तो तपाईँ मिस हुनुहुन्छ जुनेली भाउजूमा होइन, मिसले चाहिँ विवाह कहिले गर्दै हुनुहुन्छ?
भर्खर त लभ पर्दैछ।
हो? प्रेमीले के भन्नुहुन्छ?
प्रपोज राख्न खोज्नुहुन्छ, भेट्न बोलाउनुहुन्छ, अनि त्यत्तिकै फर्केर जानुहुन्छ,
लजाउनुहुन्छ उहाँ?
भन्नै सक्नु भएको छैन।
ओहो, लजालु स्वभावको हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ कतिको लाज लाग्छ उहाँ छेउमा आउँदाखेरि क्या?
आफूले माया गरेको मान्छे नजिक आउँदा त्यसै पनि लाज लाग्छ।
तपाईँले गरिदिनुहोस् न त प्रपोज आज, त्यसो भए यहीँबाट बताइदिनुहोस्, आजलाई प्रपोज गरिदिनुहोस् ल। ल क्यामेरा हेरेर प्रपोज गरिदिनु न त, कतै उहाँ पनि लाइनमा आइहाल्नुहुन्छ कि?
ल
हुन्छ।
के सोध्नुहुन्छ सोध्नुहुन्छ।
होइन, मिसले पनि त विवाह गर्ने भन्ने कुरो मैले सुनेको थिएँ, प्रेमी त हुनुहुँदो रहेछ, तर प्रपोज गर्न नसकिरहेको खण्डमा तपाईँले नै आज गरिदिनुहोस् ल। Ladies first,
propose गर्न त म त्यस्तो जान्दिनँ दाइ, होइन, सिकाइदिनु नि त।
म सिकाइदिन्छु तपाईँलाई, किनकि म एक्सपिरियन्स मान्छे भनेर त भन्दिनँ होइन, भनेर चाहिँ भन्दिनँ भने मैले। म तपाईँलाई धेरै माया गर्छु होइन, तपाईँ मेरो नजिक आउँदाखेरि मलाई पनि के भए के भए जस्तो फिल हुन्थ्यो, उडे जस्तो फिल हुन्थ्यो, पानी परे जस्तो फिल हुन्थ्यो, चारैतिर घन्टी बजे जस्तो फिल हुन्थ्यो। तर तपाईँ जसरी बोल्न नसक्दाखेरि म नै भनिदिउँ कि जस्तो लागेको थियो। धेरैचोटि प्रयास गरेँ, बोल्न सकिनँ, तर आज हिम्मत जुटाएर I love you भन्दैछु।
कति लामो डाइलग दिनुभयो
यो हामीले लय सगरमाथा दाईलाई पहिला दिएको थियो कि एउटा फिल्ममा। ल
यो त स्क्रिप्टभन्दा लामो डाइलग भयो।
होइन, तपाईँले त्यो अनुसारले त्यही उसमा त्यही टाइपको हो भन्न खोजेको
भनौँ प्रपोज गर्न त
हुन्छ। ल
म तिमीलाई धेरै माया गर्छु, थाहा छ तिमीलाई? पहिलादेखिकै तिमीसँग एउटा कुरा भन्छु एउटा कुरा भन्छु भनिराखेको थिएँ, बल्ल आज भेट भयो, आज भन्छु ल, म हजुरलाई धेरै माया गर्छु। जब हजुर मेरो नजिक आउनुहुन्छ अनि धेरै खुसी लाग्छ। मलाई आउँदैन, बिर्सिसक्यो डाइलगै नै, यो चाहिँ काट्नु।
हुन्छ हुन्छ सर, यहाँलाई धन्यवाद दिन चाहन्छु जतिवटा सिरियलहरू गरिराख्नु भएको छ। अन्तिममा जाँदा जाँदै छोटो वचनमा तपाईँको मुखारबिन्दुबाट के भन्नुहुन्छ ल, जाँदा जाँदै अन्तिममा छोटो वचन।
के भन्ने अब, धेरैजनाले चाहिँ मलाई मन पराइदिनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ। अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अहिले चाहिँ मैले हालसालै गरिरहेको टेलिसिरियलहरू चाहिँ अब ओजस्वी भइहाल्यो, मेरो आफ्नै प्रोडक्सन, सूची सासू, अभागी बुहारी, नाम्लो, त्यहाँबाट जुनेली भाउजू, फेरि अझ म टुरीमा पनि जोडिँदैछु, टुरीमा पनि म चाँडै नै आउँदैछु। सबैजनाले चाहिँ, अनि सौता, सरी सौता पनि बिर्सिरहेको छु, सौता हजुर धेरैजनाले होइन, अनि मलाई रियलमा पनि भेट्नु, मतलब भनौँ न रियलमा भेटेर चाहिँ मलाई के भन्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो सिरियलमा हेर्दा चाहिँ कस्तो रिस उठ्छ, कस्तो तपाईँलाई मनै पर्दैन क्या हामीलाई,
सौतामा त गुन्डिनी हुन्छ तपाईँ, भिलेन सौता। त्यो सिरियल हेरेर चाहिँ तपाईँलाई बाटो हिँड्ने क्रममा कोही व्यक्तिहरूले गाली गलोज कतिपयले भन्दा रहेछन् क्या, फलानुले त कस्तो खेलेको थियो भन्ने टाइपको हुन्छ नि, त्यस्तो भन्नु भएको चाहिँ छैन?
त्यस्तो चाहिँ भन्नु न। जस्ट के भन्नुहुन्छ भने मलाई भेटेर तपाईँ त्यसमा चाहिँ कस्तो गुन्डिने, कति नराम्रो लाग्छ हामीलाई हजुरले त्यस्तो देख्दाखेरि, हामीलाई रियलमा पनि मन पर्दैन, मतलब त्यो हेर्दाखेरि हामी कसैलाई पनि मन पर्दैन, तर रियलमा चाहिँ हजुर त्यस्तो हुनुहुन्न रहेछ भनेर भन्नुहुन्छ। तर त्यसरी डाइरेक्टली चाहिँ कसैले पनि गाली गर्नु भएको छैन।
त्यस्तो चाहिँ छैन। हुन्छ हस्, यहाँलाई समय र संवादलाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको सिरियल अझ राम्रो होस्, प्रगतिको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, मिसको छिटोभन्दा छिटो विवाह होस्, हामी यो पनि चाहन्छौँ है।
लौ न, बिहे त अब अलरेडी भइसक्यो, फेरि अर्को बिहे गऱ्यो भने त हेर्नुहोस् मेरो अर्को घर भाँडिन्छ, त्यो चाहिँ काम।
होइन, क्यारेक्टर मिस हुनुहुन्छ नि यता। हुन्छ हस्।